भोलि माता तीर्थ औँसी हो हैन। भोलि सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने आमा बुवालाई म यहीँबाट हजुरहरूलाई सम्झिन्छु, आमा बुवा र हजुर।
दर्शकबिन, 23औं दिनपछि अनुको फुपू ढुङ्गा बोक्दै आइन् अनुको घर निर्माणको लागि श्रमदान गर्नको लागि। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। आफ्ना आफन्त बल्ल त जोडिन लाग्यो अनुको आफ्नै फुपू। हेर्नुहोस् त यहाँनिर।
उता अनि फेरि एक एकवटा यस्तो हालिदिने।
नमस्कार नमस्कार, काम गर्दै हुनुहुन्छ?
अँ
ल हेर्नुहोस्, बल्ल त आइन् अनुको फुपू, अनुको आफ्नै फुपू होइन तपाईँ अनुको?
हो,
ल ढुङ्गा बोक्दै हुनुहुन्छ, म पनि ढुङ्गा बोक्नको लागि आएको हो होइन। अब हामीले श्रमदान गर्नु पर्यो होइन, हो क्या हो त?
पर्यो।
आफ्नै तपाईँको उयो हो नि त, के अरे बधाइनी होइन।
हो,
अब बुवाले यो संसार त्यागे पनि होइन, फुपूले माया गर्नु पर्यो होइन।
पर्यो।
र अहिले ढुङ्गा बोकिराख्नु भएको छ है तपाईँ पनि। ल हेर्नुहोस्, 23औं दिनपछि अनुको फुपू चाहिँ बोक्दैछन् ढुङ्गा है यहाँनिर। र हामी आज अनुको घर निर्माण सँगसँगै उहाँको बाजे बोजूको पनि घर निर्माण गरिदिँदैछौँ, हेर्नुहोला। र यहाँनिर साथमा छिन् हाम्रा अनुको फुपू पनि, र म अनुको फुपूसँग पनि सोध्नेछु।
मिस्त्रीले भनेपछि
अलिक सानो बोको होला हौ,
ठुलो भएछ।
अब अर्को खाँबा ल्याउनु,
ठुलो ल्याउ न काठमा।
गिन्नुपर्छ, एउटा बन्चरो ल्याउनु। कहाँ
यहाँनिर चाहिँ तपाईँले देखिसक्नु भएको थियो होला, जुन अनुको आफ्नै बाजे बोजूको घर चाहिँ श्याम सरले यस्तरी हल्लाउँदाखेरि चाहिँ कस्तो हल्लिने थियो सर, भनिदिनुहोस् त एकचोटि।
कति बजे आइपुग्छ? भूकम्प आउँदा पनि त्यत्तिको हल्लिएको थिएन होला।
हो, भूकम्प आउँदै त्यति हल्लिने थिएन। र अहिले हामीले चाहिँ निर्माण गर्न लागिरहेका छौँ र साधारण है अनुको जस्तो त सकिँदैन।
त्यो खाँबा पनि देखाइदिउ न,
हजुर, ए
त्यो खाँबा पनि देखाउनु। र अहिलेको खाँबा चाहिँ यस्तो आइरहेछ है।
यहाँ आउनु त, पहिला खाँबा यो है, पहिला खाँबा
यो माथि पनि खाइसकेको छ, यही हो,
हो।
त्यही पहिलाको खाँबा यही हो।
अहिलेको खाँबा चाहिँ एकदम मजबुत। यो त कति वर्ष ठिक छ होला सर, एकचोटि अन्दाजी गरिदिनुहोस् त।
एक जुकै हानिहाल्छ नि, अग्राखको हो,
हो हो, नातिसम्मले पुग्छ यो खम्बाले है।
नातिसम्म पुग्छ नि के अरे खम्बा यो अग्राखको हो नि त।
यो त के नाति प्राति छ नि, यो केही हुन्न, यो फलामभन्दा डर हुन्छ यो।
हो, हेर्नुहोस्, आज यी बाजे बोजूको पनि लड्न लागेको र छाना पनि हेर्नुहोस् है, ठुल्ठुलो दुलो, राति सुत्दाखेरि सुत्नै नपाउने भनौँ न, सुत्नै नहुने, पानी झरेर वर्षाले चाहिँ उहाँ बुढाबुढीको बुढेसकालमा पानीले भिज्दै भिज्दै सुत्थ्यो भने आज उहाँको घर पनि निर्माण हुन गइरहेको छ।
बन्चरो ल्याउँछ अनि गिन्नु न,
किनकि यही हो मानवताको धर्म। र अनुको बोजू बाजेको घर निर्माण गर्नका लागि कसले सहयोग गर्नुभयो भन्ने विषयमा पक्कै पनि अर्को भिडियोमा हामी जानकारी गराउनेछौँ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज अनुको सँगसँगै अनुको बाजे बोजूको पनि घर निर्माण भइरहेछ। अनुको फुपू बल्लाता आइन, आफ्नै फुपू बल्लाता आइन र बल्लाता ढुङ्गा बोकिने है। हेर्नुहोस्, मुसु मुसु मस्किँदै है।
भागेर पनि फर्केर आइन् है।
यहाँ सुन्नु न एकचोटि, यहाँ हेर्नु न, अलिकति तपाईँलाई त्यो किन त्यति साह्रो चाहिँ खरायो शैलीमा चाहिँ भाग्नुभएको तपाईँ?
भागेको त होइन, तर भागेकै जत्तिको बनाएर भिडियो हालेको छा।
कुन चाहिँ हो देखाउँ त।
होइन हौ, भाग्नु भएको तपाईँ त भाग्नु भएको म
त्यहाँ काम परेर गएको थिएँ नि,
होइन, काम पर्दा त बिस्तारै हिँड्छ नि त तपाईँ त। अनि त्यो त यहाँ खरायो शैलीमा यस्तो गर्दै कसरी भाग्नुहुन्थ्यो होइन? तपाईँलाई
अलिक डर लाग्छ नि त नि।
डर लाग्यो हो?
हो,
कोसँग डराउनु भएको भन्नु त, कोसँग डराउनु भएको? कोसँग डराउनु भएको भन्नु न।
डराउनु त कोहीसँग डराएको होइन, त्यो पनि अलिक डर हुन्छ नि त सुरुमा बोल्नुलाई।
हो, त्यही बोल्नु, यता हेरिदिनु न, त्यही बोल्नुपर्छ भनेर चाहिँ भाग्नुभएको तपाईँ।
हजुर।
हेर्नुहोस्, यस्तो डराएर यस्तो खरायो शैलीमा भाग्नुभयो कि आमामामा खिचिक्कै यताकोले खिचिहालेछ होइन।
अनि
ओ हेर्नुहोस्, यहाँनिर सबैजना भएर हामी निर्माण गरिरहेको अवस्था छ अनुको बाजे बोजूको घर।
यसैमा भन्नुहुन्छ।
र हामी पनि यति खुसी छौँ कि आज अनुको बाजे बोजूको घर निर्माण गरिदिन पाउँदाखेरि।
बाङ्गै हो, फेद कहाँ हो?
ल
यता। अरे फलामभन्दा अलिक गरौँ हुन्छ यो। लु अब कति डर होला ल।
हजुर
यो ढुङ्गा लाउँ त, ढुङ्गा लगाउँ कि?
यसलाई मिलाउनुपर्छ, भुँडोभित्र पारौँ, घुमाउनु पर्यो,
अँ
तर अर्को होचो अर्को हुन्छ जस्तो छ यो त। यो होचो भयो।
उकास्नुपर्छ, उकास्नुपर्छ, होचोलाई उकास्नुपर्छ।
यो सुता हालेर गर्नु पर्ला नि त, नाप्नु पर्ला नि त।
अहिले ढुङ्गाले अडिएर राखौँ न, ढुङ्गा राखौँ त।
अलिक दुलो पार्नुपर्छ होइन? दुलो पार्नु त गिडिएन गिडी होइन, अलिकति भाँचिदिउँ न थोरै, भाँचिदिउँ बस्छ।
गिन्ने भए झिकौँ फेरि बस्छ यो दुलो।
यति त हो नि। ल हेर्नु है, ल
त्यहाँ सुता टाङ्नुपर्छ क्या उ राखेर।
अलिकति हो कि यस्तो हो, अलिकति थोरै निकाल्नु निकाल्नु
निकालौँ ढुङ्गा निकालौँ त,
निकाल्नु
होइन यो बिचको खम्बा त अग्लो हुनुपर्छ होइन र धुरी हो र?
पर्दैन, कहाँ त्यसरी पर मिल्नुपर्छ।
धुरीलाई छुट्टै हालिन्छ।
ए हो, गर्ने
ल निकाल्नु त।
ए भएन, करै पाइनँ नि त मैले।
खै भएन हौ।
लु यसरी, लु
ढल्कार ढल्कार ढल्काएर तान्नु।
यसरी ढल्काएर
ल ल
लु यता म थाम्छु ल, त्यसो नि यता थाम्नु पऱ्यो नि त। ल सुधाइ बिस्तारै बिस्तारै अलिकति ए तान्नु त थोरै सानो
ल सुताइदिनु बिस्तारो।
पस्नु, यता पल्टाउँछु म। पल्टाउनु त उता। ल ल ल झर्छौँ यसलाई।
यति मात्रै।
अलिकति खन्दाखेरि बलियो हुन्छ नि त होइन मुनि।
के काटिरहेको, काट्न समय लाग्छ।
उहाँ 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 लग, उहाँ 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 लग न, कुकुर काट्ने
होइन नकाटौँ नकाटौँ, बसाउँ, बलियो हुन्छ। अँ यो खन्नुको लागि अल्छी नगरौँ। र एकचोटि यहाँ अनुको बाजे बोजूको घर बनाउँदा बनाउँदै एकचोटि अपडेट पनि गरौँ, कस्तो भयो अनुको घर भनेर। यति बेला स्वदेश विदेश सहयोगी दाताहरूको नजर अनुकै घरमा परिरहेको छ र उहाँहरूकै लागि पनि एकचोटि देखाउँ त ल। यता तलबाट आउनुहोस् र यहाँ हेर्नुहोस्, आज भित्रको भाग पहिला म देखाउँछु हजुरहरूलाई,
यो खाँबा जति ड्यामकी ड्याम बोकेर लानुपर्छ त्यहाँ माथि।
भित्रको भागहरू देखाउँछु। यहाँ हेर्नुहोस्, यी यसरी एकदमै राम्रोसँगले भित्रको प्लस्टर सकिसकेको छ, भित्रको भइसकेको छ। यो चाहिँ राखेको छौँ हामी यहाँनिर, अब जिप्सम लाग्छ र यहाँनिर फिनिसिङ भइसकेको छ यतापट्टिको कोठा र यतापट्टिको कोठा पनि फिनिसिङ भइसकेको छ है। मुनि ढलाइ बाँकी छ, प्लस्टरको काम कार्य सकिसकेको छ। यहाँ हेर्नुहोस्, एकदमै क्लियर रूपमा चाहिँ सकिसकेको छ। यहाँ अग्लो बनाएको छौँ हामीले। यो किन अग्लो बनायौँ भन्दाखेरि यहाँ हामी जिप्सन लाउँछौँ, किनकि टिन तातेर गर्मी हुन्छ, त्यही कारणले गर्दाखेरि हामी यहाँ जिप्सन लाउँछौँ। जिप्सन लाउनुको कारणले गर्दाखेरि अग्लो बनाएको हो, किनकि फेन झुन्डाउनु पर्ने हुन्छ होइन। र ठ्याक्कै अब चाहिँ फेन झुन्डाउँदा पनि एकदम आकर्षक सुहाउँदो देखिन्छ, त्यही भएर हामीले अग्लो बनाएको छौँ। र अब यतापट्टि हेर्नुहोस्, यस्तो सुरक्षाताले हामीले अपनाएर यस्तो सुरक्षितताले हामीले बनाएको छौँ कि तपाईँहरूले कमेन्टमा फोन गरेर हामीलाई भन्दै हुनुहुन्थ्यो, नानीहरूलाई बाहिरबाट जान नपरोस्, भित्रभित्रैबाट होस् भनेर। हेर्नुहोस्, यस्तो घरमा चाहिँ यस्तो खालको हामीले चाहिँ सुरक्षा साथले नानीहरूको सुरक्षा होस्, बेलुका राति टोयलेट जाँदा बाथरुम जाँदा भनेर हामीले हेर्नुहोस् यहीँबाट कोठाइबाट यहाँभित्र पस्ने र टोयलेट बाथरुमको पनि यहीँबाट जोडेर बनाएको छौँ। यति साह्रो यस्तो दिमागले बनाएको छौँ, यति राम्रोसँगले यति मजबुतताले नानीहरूलाई अब एकदम सुरक्षित हुन्छ। र यहाँनिर चाहिँ हावा खाने बस्ने होइन हुन्छ। यहाँनिर चेन गेट कहाँ पो भन्दै थियो चेन गेट हिजो फेरि यहीँ भयो। यहाँ चेन गेट हुन्छ, यहाँ चेन गेट लगाएर चाहिँ लक लगाइन्छ, चाबी लगाइन्छ। चाबी लगाइसकेपछि भित्र आनन्द बस्नु मिल्छ नानीहरू है, केटाकेटीहरू, मसिनो बच्चाहरू। यहाँ सबै हामीले उयो लाउँछौँ, के भन्छ यसलाई, रेलिङ लगाउँछौँ, मान्छे छिर्न पाउँदैन। भित्रै खाने, भित्रै बस्ने, भित्रै टोयलेट गर्ने, भित्रै नुहाउने र यहाँनिर आराम गर्ने, रेस्ट गर्ने। यहाँ सोफाहरू के के राखिन्छ होला। र यो चाहिँ बाहिरबाट मान्छे भित्र पस्नु पाउँदैन है, सक्दैन। र एकदम सुरक्षितताले जसरी तपाईँले हामीलाई भन्नुभएको थियो सुरक्षितताले बसोस् नानी बाबुहरू, बाहिर जानु नपरोस् भनेर हजुरहरूले हामीलाई कमेन्टमा फोन गरेर भन्नुभएको थियो।
तपाईँले जस्तो भन्नुभयो त्यस्तै हामीले बनाएको छौँ। सुरक्षा साथले बस्ने घर बनाइदिएको छौँ र सबै लक लाग्नेछ। लक लगाएपछि भित्र चाहिँ आनन्द गरी उनीहरू बस्नेछ, कोही भित्र पस्न सक्दैन। र यतापट्टिको दृश्यहरू म देखाउन चाहन्छु। र यहाँनिर बाहिरको प्लास्टर भइरहेको छ, हेर्नुहोस् बाहिरको प्लास्टर भइरहेको छ। टोयलेटको छत ढलान पनि भइसकेको छ, छत ढलान पनि भइसकेको छ। यो छत ढलान गर्नुपर्ने हुन्छ किनकि यहाँ माथि यो ढलानको माथि चाहिँ ट्याङ्की बस्छ। यो ट्याङ्कीबाट पानी सरर तल झरेपछि नुहाउँदा कति आनन्द हुन्छ होला। र यसको धारा पानी चाहिँ यहाँसम्म घरभित्रै ल्याइदिनु हुने हाम्रो श्याम सरले उहाँले भनिसक्नु भएको छ, मै धारा उनीहरूको घरभित्रसम्म ल्याइदिन्छु भनेर है। यस्तरी मजबुत चाहिँ हामीले बनाएको छौँ है टोयलेटहरू। हेर्नुहोस् यस्तो दह्रो छ यो टोयलेट यहाँनिर। अब यहाँ ढलान हुन्छ, सेफ्टी ट्याङ्की त्यस्तै छ। र अब यतापट्टि जाउँ, माथि जानु होला। र यहाँनिर हेर्नुहोस्, यहाँनिर यस्तो मजबुतताले हेर्नुहोस्, आफै तपाईँहरूले देख्न सक्नुहुनेछ। यस्तो मजबुतले चाहिँ हामीले निर्माण गरिरहेका छौँ है घर। यो चाहिँ टोयलेट बाथरुमको भाग हो, यो झ्याल हो, यताबाट यता देख्न सक्नुहुनेछ। र अब बाहिरको प्लास्टर बाँकी छ है, बाहिरको प्लास्टर बाँकी छ। त्यो प्लास्टर हामी गर्दै लाँदैछौँ। हजुरको सहयोगले आज यी नानीहरूको घर पहिलाको भत्किसकेको दुलै दुलो घरलाई आज यति दह्रो बनाएको छौँ। यो सम्पूर्ण स्वदेश विदेशबाट सहयोग गर्नुहुने सहयोगी दाताले गर्दाखेरि हामीले एकदम राम्रो काम गर्न पाएका छौँ। आज यी गरिबको चपेटामा परेका तीन बच्चा बिजोग भएका जिन्दगीमा, उनीहरूको जिन्दगीमा हेर्नुहोस्, बुवाको मृत्युपछि आमा फरार भइन्, त्यो पनि आफ्नो नानीहरूलाई जङ्गलको बाटोमा छाडेर। र आज कर्म दिने आमा बुवा तपाईँहरू हुनुहुन्छ। हेर्नुहोस्, तपाईँहरूलाई आमा बुवा ठानिरहेको छ ती नानीहरूले। र हेर्नुहोस्, आज त्यति मात्र होइन, आज यी अनुको बाजे बोजू घर निर्माणको लागि पनि हजुरहरूले खर्च पठाइदिएर उहाँहरूको घर पनि हामीले निर्माण गरिरहेको हामी दृश्यमा देख्न सक्छौँ। र यता यस्तो मजबुतताले चाहिँ एकदम सखुवाको एकदमै चाहिँ एकदम दह्रो दह्रो, हेर्नुहोस् त यो कति दह्रो होला। यो किन काट्नु भएको? लामो भयो
ढुङ्गाहरू छ सर।
हो? ए ढुङ्गा छ, ल काटिदिनु त अलिकति, अब त्यति काट्दा केही हुँदैन हो। सही सही, ठिक छ। र हाम्रो श्याम सर एउटा यहाँ उहाँहरूको लागि एउटा रूप, सहयोगको रूप, सहयोगको भावना लिएर आउनुभयो। उहाँले गर्दाखेरि पनि यो काम कार्य सबै चाहिँ भइरहेको छ भने उहाँ मात्रै होइन, उहाँको बुवा पनि, श्याम सरको बुवा पनि खटिराख्नु भएको हामी देख्न सक्छौँ। श्याम सरको बुवाले पनि चाहिँ यो काठको काम जान्नुहुन्छ, त्यही कारणले उहाँले पनि यहाँ काम गरिरहेको हामी दृश्यमा देख्न सक्छौँ। र अनुको यो आमाको घर पहिला एकदमै सानो थियो, अहिले एकदम ठुलो बनाइदिँदैछौँ है हामीले, एकदम ठुलो ठुलो बुढाबुढी हो होइन, मजाले बसोस् खेलोस् भनेर चाहिँ यस्तो राम्रो हामीले बनाइदिइरहेका छौँ होइन। यहाँ भित्रै भित्रै बस्ने सुत्ने खाने होइन आनन्दसँगले है, पहिलाको भन्दा पहिलाको जस्तो छैन। अब पहिलाको पानी पर्नु बित्तिकै यस्तो दिएर भाग्नुपर्ने, अर्काको घरमा बस्नुपर्ने, त्यो अवस्थाबाट आज यो अवस्थामा पुर्याउनु हुने पनि सम्पूर्ण तपाईँहरू नै हो। हामी भनेको एउटा माध्यम मात्रै हो, भिडियो बनाउने हो। तपाईँहरूको सहयोगले यो काम अगाडि बढिरहेको छ। तपाईँहरूको सहयोग नभएको भए है भिडियोले त केही हुँदैन होइन। त्यही कारणले तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यति मात्र होइन, अब यो सँगसँगै टिनको छानो भएको घर सबै, पहिला खरको छानो थियो भने टिनको छानो भएको घर चाहिँ हामीले निर्माण गरिरहेका छौँ। किनकि हामीले भिडियो उठाउनुको पनि एउटा कारण छ। यो हेर्नुहोस् खरको छानो है, यो खरको छानो, यो काका काकीको घरमा पनि टिनको छानो लाग्दैछ। यो खरको छानो चाहिँ हामीले बाट चाहिँ टिनको छानोसम्म किन पुर्याएको हो भने यहाँ आग लागि भयो भने यो घरलाई भेट्छ, यो घरलाई भेट्छ। पछि यत्रो तपाईँहरूको मेहनतले पठाएको मेहनतले चाहिँ यो घर निर्माण भएको यो घर पनि जल्न सक्छ। त्यही कारणले यहाँ पनि हामीले टिनको चाहिँ उयो गर्न लागेका छौँ, टिन लाउन लागेका छौँ। किनकि यस्तो खरको छानामा हेर्नु यति होचो छ, आगो लागु भयो भने होइन, हाम्रो नेपालमा यस्तै यस्तै कारणले गर्दाखेरि, यस्तै यस्तै खरको छानोले गर्दाखेरि आज हामीले चाहिँ आगलागीबाट बच्नु, आफ्नो जीवनको पनि सुरक्षा होस् भनेर चाहिँ हामीले लगाइरहेको छौँ है टिन। अब यहाँ म अनुको फुपूसँग अलिकति कुरा गर्न चाहेँ।
खुसी लागिरहेछौँ। देश विदेशबाट तपाईँको चर्चा परिचर्चा भइरहेछ अहिले है। बल्ल बल्ल आइन
के भएर चाहिँ चर्चा भयो, त्यो भागेकोले होला,
होइन हौ, त्यो भाग्नु त अब डराउनु भयो, भाग्नु भने त्यो होइन होइन। अब घर निर्माण गर्दा गर्दा अनुको फुपू पनि आएर सघाउँदै रहेछन्, उहाँलाई धन्यवाद दिन चाहन्छु भनेर तपाईँको चर्चा परिचर्चा छ। थाहा छ तपाईँलाई? कमेन्टमा
थाहा छैन, मैले हेरेको छैन।
तपाईँलाई साह्रै राम्रो भावना भएको रहेछ, श्रमदानमा यति खटिने रहेछ भनेर चाहिँ उहाँहरूले सम्झिनु भएको छ है देश विदेशबाट। र तपाईँ के भन्न चाहनुहुन्छ देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी दातालाई?
मलाई सम्झिनु भएछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले पनि उहाँहरूलाई धेरै नै सम्झिरहेको छु।
अबदेखि भाग्दिनँ पनि भन्नुहुन्छ होला।
अबदेखि भाग्दिनँ, अब के भाग्नु,
तपाईँ कुन घरबाट भागेको तपाईँ?
यहीँबाट यहीँबाट हो,
यहाँ हो कि उपल्लो घरबाट? फुत्तै निस्केर यता जानुभयो होइन? होइन, म त तपाईँले हेर्दै थिएँ म उताभित्रबाट, म यता पो भएको होइन।
यतै गएको।
कसो यहाँ आउनु त, आउनु यता आउनु त, यहाँ आउनु त, कसो गर्दै भाग्नुभयो अरे?
यस्तो गर्दै कुद्नु भएको थियो, यस्तो कुद्नु भएको थियो, यस्तो यस्तो गरेर यस्तो।
डराउनु भएछ नि त होइन, उहाँ डराउनु भएछ क्या। यहाँ यता आउनु त, यहाँ बस्नु त अनु, किन डराएको भनेर सोध्नु त एकचोटि,
खै
अब यस्तोमा कहिले बोलेको छैन, एक्कासी बोल्नु पर्दा अनि डरले भागिँदैन त मान्छे, तर्सिहाल्छ नि।
सोध्नु न। के भयो भन्नुभयो फेरि भन्नु त?
यस्तोमा कहिले बोलेको छैन, अब एकैचोटि बोल्दाखेरि त डराइहाल्छ नि।
त्यो डरले नै भाग्नु भएको?
अनि एकैचोटि अनि यत्रो ए तेर्स्याएर मोबाइल उता देखाएर अनि बोल्नुपर्ने, अनि डराउँछ नि त मान्छे। त्यही भएर बोल्नुपर्छ भनेर भागेको।
त्यही भएर
अब जसरी भए पनि भागे पनि बोल्नु पऱ्यो नि। अब के भाग्नु, अब त आए पनि नआए पनि देखाएपछि बोलिदिन्छु म।
तपाईँ यति राम्रो बोल्नुहुन्छ कि, तर यस्तो बोल्नुपर्छ नि त, मान्छे भाग्नु हुँदैन नि त।
अँ भाग्नु त हुँदैन रहेछ, भागियो लु, गल्ती भयो भाग्नु चाहिँ।
होइन होइन, त्यो तपाईँले गल्ती छैन तपाईँको, तपाईँले होइन त्यो हामीलाई चाहिँ लागेको होइन, हामी चाहिँ अलिकति हाँसो छायो क्या हाम्रो मनमा चाहिँ क्या, हाँसो छायो किनकि होइन यस्तो पाराले भाग्नुभयो, यस्तो पाराले भाग्नुभयो,
नगर
साँच्ची कस्तो कमेडी गरी भाग्नु भएको छ क्या। मैले एकचोटि हिजो हेरेको भिडियो
ए हाम्रो भेनाजुले हेर्नु भएको रहेछ, उहाँ कसरी कुदेको त कराइरहनु भएको थियो बिहान।
कराइरहनु भएको थियो किन?
नबोल्नु बोलिए बोल, जसरी आउँछ त्यसरी बोल्नु पर्दैन, भागेर हेर त राम्रो भाइरल भएको छ, भाइरल भन्नुभएको थियो।
होइन भाग्नु पनि अनि कस्तो स्पिड भाग्नु भएको त अरे,
के कस्तो हात पनि मिलाई मिलाई होइन, यस्तो पहिला यस्तो गर्नु पर्ने, यस्तो यस्तो गर्दै भाग्नु भएको छ क्या।
नाचेको जस्तो लाग्यो त होइन, नाचेको जस्तो पनि।
अँ क्या फेरि कुद्नु पनि भएको छ, नाचेको हो कि त्यो भागेको हो केही बुझेन।
सबैले हेरे मलाई नै पो छक्क परेर।
तर उहाँले पनि होइन धेरै सहयोग गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ। हिजो काम गर्नेलाई के पकाएर खुवाउनु भयो अरे?
ए खाना बनाएर खुवाएको उता काठ काट्नेहरूलाई
खाना बनाएर पनि खुवाउनु भएको छ। उहाँले राम्रो काम गरिराख्नु भएको छ है, तर अलिकति ढिलो आउनुभयो।
होइन, म पनि त्यस्तै काम परेर ढिलो भएको हो। अब फ्याटै अब हिँड्नु पाउँदैन, छुट्टिएको छ, बाख्राहरू छ, कुखुरा सुखुराहरू छ।
हो ए कुखुराहरू छ है,
अब सासू बुढी हुनुहुन्छ, उहाँहरूको पनि अब उहरू वस्तुभाउ धेरै छ, गरिदिने मान्छे हुँदैन, त्यही भएर अलि ढिलै भयो।
ए त्यही भएर चाहिँ भ्याउनु भएन।
त्यही पनि म अब यस्तो देखे पनि म आउँदिन थियो होला, एकैचोटि बनिसकेपछि आउँथ्यो होला।
सही कुरा हो।
आमा खुवाउने औँसी परेर मात्रै आएको, नत्र म आउँदिनँ थियो।
के भएर अरे
आमा खुवाउने औँसी परेकोले भोलि।
आमा खुवाउने औँसी?
हजुर
ए त्यही भएर चाहिँ आउनुभएको सम्झेर होइन।
हजुर।
अब
आमाको मुख हेर्ने दिन,
भोलि अब फुपूको अब अनुहार हेर्नुहुन्छ होला नि, के आमाको हेर्ने फोटोमा?
हजुर म
आमाको फोटो हेर्ने,
कसको हेर्ने लु? आमाको फोटोमा हेर्ने कि फोटो त यत्रो रहेछ ठुलो, आमाको अनुहार फोटोमा हेर्ने कि फुपूको अनुहार हेर्ने?
काका काकी, काका काकी
आन्टी माइली आन्टी त विदेश जानुभएको होइन, साइली र कान्छी अनि हजुरआमा अनि दुईवटा फुपूलाई अनुहार हेर्नु भनेको छु भोलि।
हेर्ने, आमाको चाहिँ नहेर्ने।
के दिने?
विक्रम सर नसोध्नु न के आमा त।
हेर्नुहोस्।
लुकाएर दिने गोप्य।
के दिनुपर्छ र यसले? केही दिनु पर्दैन, सधैँभरि यसरी नै हाँसिरहेको सुखमा रस यही नै राम्रो हाम्रो लागि चाहिँ।
एक
यसले केही दिनु पनि परेको छैन, यसलाई हामी दिनु पनि केही सक्दैनौँ, हामी पनि यसले पनि नदियोस्।
तपाईँको घरमा संसार रुवाएको थियो नि पहिला, अहिले मात्र उज्यालो आउँछ।
अँ रुएको थियो धेरै मान्छे।
हेर्नु त कति चेन्ज भएको छ।
अनि यहाँ सुन्नु न, अब तपाईँले गिफ्ट के दिनु भने नि होइन, के दिनु भने एकचोटि भागेर त्यस्तै हँसाइदिनु।
हजुर हजुर।
कति हाँसेको थियो नि त अनु
गिफ्ट अब 2-4 वर्ष पछाडि ज्वाइँलाई दिनुपर्छ गिफ्ट, त्यही भयो ज्वाइँ ल्याएर दिनुपर्छ।
र एकचोटि भागेर देखाइदिनु न।
भोलि भोलि हो नि त आमा खुवाउने औँसी।
अब भोलि हो नि त, भोलि कमेडी गरिदिउँला न, अहिले के गरिहाल्नु।
हो होइन, त्यो मलाई त अचम्म लाग्यो क्या होइन, किन यो बहिनी भाग्यो भनेको त।
अनि पछि त म पनि आफ्नो भिडियो हेरेर त म पनि बेकार भए जस्तो लागेर त कसरी कुदेको रहेछ त, आफै छक्कै पऱ्यो त। डर भन्ने कुरा मान्छेलाई सानो हुँदो रहेछ त।
हामीलाई देखेर भाग्नुभएको है होइन।
अनि
हामी त्यस्तो चाहिँ बाघ भालु जनावर जस्तो छौँ र
त्यस्तो त होइन, त्यस्तो भन्नु खोजेको होइन। अब एकैचोटि त्यो अब यसरी देखाएर मान्छे नचिने मान्छे आएर एकैचोटि आएर भिडियो गर्दाखेरि त अनि मान्छेलाई डर त भइहाल्छ नि।
हतियार देखाएपछि
हामी चाहिँ एकैचोटि आएर किन गरेको भने यत्रो दिनपछि बल्ल त आइन् अनुको फुपू अनुको नयाँ घरमा भनेर चाहिँ हामीले नि
त्यही तपाईँहरू आउनु भएको थिएन भनेर झन् हतार हतार आउने बित्तिकै भेट्नु आएको, फ्याट्टै पो आइपुग्नु भएछ। गफ गर्दा गर्दै लो थाहा नपाई
तपाईँहरू खाना खान जानुभएको थियो होइन, अनि फुपू आउँछु भन्नुहुन्थ्यो, अनि म यता आएको।
होइन, म त भित्र थिएँ क्या। होइन, अनु र मैले त भागेको देख्यौँ न होइन, हाम्रो तिल विक्रम सरले देख्नु
म त भित्र थिएँ नि, तपाईँ भित्र गफ गरिरहनु भएको थियो, म पनि थिएँ।
उहाँ ऊ अर्को दाइले गर्नुभएको रहेछ, तर त्यसरी कुदेको चाहिँ हालिदिइहाल्नु नहाले भए हुन्थ्यो क्या।
अनि यहाँ भिडियो बनाइरहनु भएको रहेछ यता कता हो, अनि सरले भाग्नु भएको थियो।
होइन, भित्र अनु होइन, अनु अनु यहाँ सुन्नु त, हामी भित्र गफ गर्दै थियौँ कि त्यतिखेर भाग्ने चान्स पाएछ क्या होइन।
अब त्यो मेटाउनु नि हटाउनु।
फेरि भिडियो पनि भइहाल्छ त नि।
तर मैले सोचेँ तपाईँले मात्रै भिडियो गर्नुभएको होला भनेको, तर बाहिर चारैतिर पो हुँदो रहेछ भिडियो गर्ने मान्छे। त्यसो भाग्नु हुँदैन रहेछ, अब भागिँदैन के भाग्नु।
तिर हुँदो रहेछ होइन।
अनि
साह्रै रमाइलो। तर दर्शकबिन नराम्रो कमेन्ट नगरिदिनु होला, नराम्रो नभनिदिनु होला, किनकि अनुको फुपू यति बेला अनुलाई भोलि आमाको अनुहार हेरिदिन अरे, आमाको अनुहार हेर्ने दिन भएको कारणले उहाँ आउनुभएको छ।
ऊ हेर न, नानी पनि धाइरहनु
तर उहाँले पनि हिजो काम गर्ने सम्पूर्णलाई चाहिँ खाना पकाएर खुवाइराख्नु भएको छ, अहिले ढुङ्गा बोकिराख्नु भएको छ है। त्यही भएर उहाँले पनि एउटा सहयोगी भावना लिएर आउनुभएको छ।
अनुले चाहिँ भोलि आमा याद गर्ने कि नगर्ने?
आमा याद गरी नगर्ने,
नगर्ने।
आमा उता हुनुहुन्छ अरे होइन।
हजुर आमा।
म सधैँ भन्ने गर्छु नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शकबिन। पक्कै पनि कस्तो नाता कस्तो परिचय हेर्नु त, आफ्नो आमा जन्म 9-9 महिना कोखमा रहेको आमालाई नहेर्ने भनिरहेको छिन्। हेर्नुहोस् हेर्नुहोस् त। अनि कसलाई पो तपाईँले बार बार भन्ने हुन्थ्यो, कसलाई चाहिँ कर्म दिने आमा बुवाहरू कोहरू हुन् भनेर भन्ने हुन्थ्यो त सधैँ मलाई।
देश विदेश स्वदेशमा रहने हुने मेरो आमा बुवा जस्तै हो भनेर भन्थे।
पक्कै पनि हेर्नुहोस्, आज स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण चाहिँ आमा बुवा कर्म दिने दाजुभाइ ठानिरहेका छिन् यी नानीले, किनकि यी नानीले गर्नु नसक्ने चाहिँ कमाउनु नसक्ने बनाउनु नसक्ने चाहिँ आज तपाईँहरूले गर्दा बनाइदिनु भएको छ।
उठाइदिनु होला,
यी नानीलाई विदेश गएर पनि खाडी मुलुक गएर पनि यतिको घर बनाउन गाह्रै हुन्थ्यो होइन।
त्यो उता राखिदिने
आज ती आमा बुवाले यत्रो घर बनाइदिनु भएको छ, हो कि होइन भन्नु त?
उठायो भने।
हो।
त्यही भएर हेर्नुहोस्, कर्म दिने आमा बुवाहरू पनि हुँदै रहेछन् है, यसरी चाहिँ फिजेर बसेका रहेछन् भने यस भिडियोले जानकारी गराउँछ। र आफ्नै आमालाई चाहिँ नसम्झेर यति बेला स्वदेश विदेशमा रहनुहुने आमा बुवाहरूलाई सम्झिरहेकी छिन् अनुले। एकचोटि भनिदिनुहोस्, अब भोलि आमाको अनुहार हेर्ने दिन हो, त्यसकै उपलक्ष्यमा भोलि पनि भन्नु होला, अहिले पनि भनिदिनु होला देश विदेशमा,
भोलि माता तीर्थ औँसी हो होइन। भोलि सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने आमा बुवाहरूलाई म यहीँबाट हजुरहरूलाई सम्झिन्छु, आमा बुवा ठहर्छु र आमाको मुख हेर्नेको दिन चाहिँ म आन्टी फुपू र आमा हजुरआमाको मुख हेर्छु भन्छु सबैलाई।
त्यही भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँ के भन्नुहुन्छ? अन्तिममा छौँ हामी, तपाईँ के भन्न चाहनुहुन्छ अबदेखि?
हजुर
अब
अबदेखि भाग्दिनँ त्यही भन्नु चाहन्छु, अरू के भन्नु र।
त्यही भन्न चाहनुहुन्छ है। तर मलाई त्यो चाहिँ एउटा के भयो भने एकदमै हाँसो छायो क्या, सबै हाँस्यो तपाईँको त्यो भागेको भिडियोले है। तपाईँको गाउँ नै तपाईँले उज्यालो बनाइदिनु भयो। उहाँहरूको अनुहारमा रिसाएको, कोही रिसाएको होला, कोही थाकेको होला, कोही गलेको होला, कोही के गर्दै होला होइन। तर त्यो भिडियो हेर्न बित्तिकै पुरै तपाईँले ज्योति छाडिदिनु भयो नि त यहाँ गाउँभरि, देश विदेशमा पनि कति हाँस्नु भयो होला होइन। त्यो मेरो कमेन्टमा पनि हाँस्नु भएको थियो, त्यो लाइक गर्नेमा पनि हाँसो छाएको स्टिकर चाहिँ लाउनु भएको थियो मान्छेले। तपाईँले त एकैचोटि आउनुभयो, एकैचोटि संसारले हँसाइदिनु भयो, संसारले हँसाइदिनु भयो नि होइन, खुसी छाइदिनु भयो। यस्तो चाहिँ उज्यालो चाहिँ मन उज्यालो चाहिँ तन लिएर आउनुभएको रहेछ यहाँनिर है, सबैलाई हँसाउने। ठिक छ, उहाँले सम्पूर्णलाई हँसाउनु भयो, हामीलाई लगायत सम्पूर्णलाई हँसाउनु भयो। हामी उहाँलाई यो ज्योति लिएर आउनुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है, है त। र अर्को भिडियोमा एउटा कुरा भन्न चाहेँ, सहयोगी दाताको नाम वाचन गर्दाखेरि कसैको छुटेको छ कि या छुटिएको छ भने हजुरहरूले फेरि पनि नाम र ती पैसा पठाएको त्यो बिल होइन पठाइदिनु होला र हामीलाई वाट्सएपमा भोइसमेल गर्नुहोला या फोनै गरेर सम्झाइदिनु होला। काम गर्दै लाँदा हामीले छुट होइन हुन्छ, गल्ती हुन्छ, बिर्सिन्छ होइन। यस्तो घाम लागिरहेको छ यहाँनिर, हामीले भिडियो पनि गर्नुपर्ने हुन्छ, काम पनि गर्नुपर्ने हुन्छ है। हाम्रो दिमागले फोन त्यस्तै आउँछ, त्यही कारणले गर्दाखेरि छुट टुट गल्ती भएमा माफ माग्दै।